कुरा सुन्छु नाराथरी, गाँठो पर्छ छातीभरि, बह पोख्ने ठाउँ छैन, बसेकी छु बाटो हेरी। तपाईँहरू दुखी नहुनुहोला, म आउट भए पनि होइन, म आफू आफ्नो यो साङ्गीतिक जर्नी चाहिँ अझै पनि जारी राख्नेछु भन्न चाहन्छु। किन्जल मसँग एकदम मिल्ने होइन, ऊ आउट हुँदा पनि मलाई एकदमै नरमाइलो लागेको थियो। अनि अरू पनि एकदम धेरै हुनुहुन्थ्यो सबैजना, उल्सन श्रेष्ठ अनि बुद्ध लामा, उहाँहरू मेरो बुद्ध लामा मलाई जहिले सन्ध्या दिदी जहिले के एकदमै धेरै क्लोज होइन। डोटी राम्रो डढेलधुरा छाम राम्रो साफ्या झम्म झम्म, मलाई पनि उडाइ लैजा हिउँचुलीका डाफ्या झम्म झम्म। म त ठुलो हुँदै होइन, तिमी पनि होइन, म त ठुलो हुँदै होइन, तिमी पनि होइन, देशभन्दा ठुलो अरू केही पनि छैन। यो अनियर हुन्छ।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीको मेरो सोमा तपाईँलाई स्वागत छ। आज मैले एकजना स्पेसल गेस्ट यहाँहरूको लागि निम्त्याएको छु र उहाँ हुनुहुन्छ नेपाल आइडलकी टप 9 कन्टेस्टेन्ट सन्ध्या जोशी र उहाँ एकजना एकदमै राम्रो सिङ्गर पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई मेरो कार्यक्रममा स्वागत गरौँ र उहाँसँगको यो भलाकुसारी सुरु गरौँ। सन्ध्याजी, धेरै धेरै स्वागत छ तपाईँलाई।
Thank you so much. नमस्ते।
सुरुमा चाहिँ तपाईँको यो अनपेक्षित बहिर्गमनले हामी एकदमै दुखी छौँ, किनकि तपाईँ कम्तीमा टप 5सम्म अथवा टप 3सम्म चाहिँ पुग्नुहुन्छ भन्ने तपाईँको फ्यान्स, तपाईँको शुभेच्छुकको अपेक्षा, त्यसपछि एउटा आम दर्शकको हुन्छ नि तपाईँको प्रस्तुतिहरू हेर्दाखेरि त्यो खालको अपेक्षा थियो, तर अनपेक्षित रूपमा तपाईँ बहिर्गमनमा पर्नुभयो। हामी त एकदमै दुखी छौँ। तपाईँ कस्तो महसुस गरिराख्नु भएको छ यो बेलामा?
अभियसली थोरै दुःख पनि लाग्छ होइन, यति वर्ष यति महिनासँगै बसेको, त्यहाँ स्टेजमा पर्फर्म गरेर आएको अर्कै माहौल थियो, दुःख त लागि नै हाल्छ। तैपनि मलाई खुसी यो कुराको छ कि अब मैले यति धेरै कुराहरू सिकेर गइरहेको छु त्यहाँबाट, त्यसको खुसी पनि अर्कै नै छ कि, त्यही भएर दुःख पनि खुसी पनि सबै छ अहिले चाहिँ।
जस्तो तपाईँ यो अब आइडलबाट बाहिरिसकेपछि फ्यामिलीसँग कुरा त गरिसक्नुभयो, किनभने यो फ्राइडेको डिसिजन थियो होइन, हिजो स्याटरडे आज सन्डे। फ्यामिलीबाट चाहिँ कस्तो तपाईँलाई सजेसनहरू अथवा के भन्नुभयो फ्यामिली मेम्बर्सबाट?
फ्यामिली फर्स्टमा त अलिकति उहाँहरू पनि डिसपोइन्टेड हुनुहुन्थ्यो होला है, त्यो त अलिअलि भइहाल्छ, तर पनि एकदमै सपोर्टिभ, मेरो फ्यामिली चाहिँ एकदमै पहिल्यैदेखि नै सपोर्टिभ छ र अहिले पनि एकदमै सपोर्टिभ हुनुहुन्थ्यो। मेरो मम्मीले पनि मलाई फोन गरेर के छैन छोरी होइन, this is not the end होइन, अझै पनि धेरै लामो यात्रा तय गर्ने छ भनेर उहाँले एकदमै धेरै सपोर्ट गर्नुभयो। एकदमै मलाई चाहिँ धेरै कुराहरू चाहिँ भन्नुभयो, त्यसको लागि चाहिँ एकदमै खुसी लाग्छ मलाई, मेरो यस्तो फ्यामिली मैले पाएको छु भनेर।
आगामी दिनहरूमा पनि पक्कै पनि तपाईँको यो म्युजिकल करियरलाई थप उचाइमा पुर्याउनको लागि तपाईँको फ्यामिलीको सपोर्ट त बहुतै महत्त्वपूर्ण हुन्छ।
हजुर, एकदमै पक्कै पनि उहाँले गर्नु पनि हुन्छ, मलाई थाहा छ।
अनि जस्तो अब यो गीत सङ्गीतमा, खासमा म यो गीत सङ्गीतको परिभाषा त वास्तवमा व्यापक छ। बब मार्लीले भन्नुभएको एउटा चिज मलाई चाहिँ आज याद आयो कि यो वास्तवमा म्युजिकले कहिले पनि दुःख दिँदैन भनेर भनिन्छ होइन, when it hits you it gives no pain भनेर भन्छ, जस्तो म्युजिकको कुरा गर्दा। तर कहिलेकाहीँ अब यो कम्पिटिसनमा आउँदाखेरि चाहिँ, अब कम्पिटिसनमा भाग लिँदाखेरि चाहिँ अलिकति दुःख त लाग्ने रहेछ होइन?
हजुर, त्यो भाग लिँदा भन्दा पनि लिँदा दुःख लाग्दैन, अब लिँदाखेरिको त खुसी लाग्छ नि, भाग लिँदा त खुसी नै हुन्छ नि मान्छे। अब फर्स्टदेखि नै अडिसनदेखि यति महिनासम्म होइन, जुन हामीले स्ट्रगल नै हो कि यो नै, एक्सपिरियन्स गेन गर्यो होइन, क्वालिफिकेसन नै गेन गर्यो, कति धेरै एक्सपिरियन्स, not only चाहिँ गीत गाउने एक्सपिरियन्स, कसरी पर्फर्म गर्ने एक्सपिरियन्स, त्यस्तो पनि छँदैछ आफ्नो ठाउँमा। त्यसबाहेक धेरै मान्छेहरू भेट्यो, धेरै मान्छेसँगको एक्सपिरियन्सहरू अर्कै छ, जजेसहरूसँगको एक्सपिरियन्स, त्यो अर्केस्ट्रामा गाउन सक्ने एक्सपिरियन्स। सो I think त्यो एक्सपिरियन्सको त मलाई चाहिँ खुसी नै लाग्छ, दुःखभन्दा पनि। सबै सबै कुराहरू बाहिर निस्किँदाको थोरै दुःख थोरै खुसी, मैले अघि भने जस्तै त्यो त आफ्नो ठाउँमा छँदैछ।
जीवनको पाटो नै भयो नि होइन, सुख र दुःख, त्यो पनि एलिमिनेट हुँदा अलिकति मात्रै दुःख न लाग्या हो होइन, किनभने अब तपाईँको म्युजिकल करियर त अब अझ थप उचाइमा पुगेको छ, आम दर्शकले तपाईँलाई नोट गर्नुभएको छ, सन्ध्या जोशी भनेर एउटा चाहिँ नि तपाईँले पहिचान पनि त प्राप्त गर्नुभएको छ नि होइन?
एकदमै एकदमै अहिले त फ्यान फलोइङ पनि पहिलाभन्दा एकदमै धेरै बढेको छ। म पहिलेदेखि नै युट्युबमा युट्युबर नै हो म, त्यतिखेर पनि थोरै हुनुहुन्थ्यो, तर अहिले त एकदमै त्यसको 10 गुणा त्यसको भन्दा धेरै नै बढेको छ र त्यसको लागि पनि म एकदमै आभारी छु नेपाल आइडलको।
तपाईँले जस्तो योभन्दा करिब 3 वर्ष अगाडि पनि तपाईँको आफ्नै युट्युब च्यानल मार्फत गीतहरू चाहिँ अपलोड गर्नुभएको रहेछ, मैले त्यो पनि हेरेको थिएँ। गर्दाखेरि अब जे होस् फ्यान फलोवर्सको हिसाब गर्दा चाहिँ त्यसको 10 गुणा बढ्यो अहिले होइन?
एकदमै बढेको छ।
अब कहिले तपाईँको नयाँ गीतहरू हामी सुन्न पाउँछौँ?
हजुर, म एकदमै चाँडो चाहिँ गीत निकाल्ने कोसिसमा छु। अब हेरौँ कति चाँडो हुन्छ त्यो चाहिँ थाहा छैन। जे होस् मेरो प्लानिङ चाहिँ अब एकदमै चाँडो नै निकाल्ने छ।
तपाईँले जस्तो आफूलाई एउटा भर्सटाइल सिङ्गरको रूपमा प्रुफ गर्नुभएको छ होइन, त्यो हिसाबले अब तपाईँले हरेक खालका गीतहरू जो तपाईँलाई एक हिसाबले अफर आउँछन् होला होइन, हरेक खालको गीत सङ्गीतहरूमा तपाईँले आफूलाई चाहिँ आबद्ध गराउनु हुनेछ पक्कै पनि होइन। सँगसँगै तपाईँको इन्ट्रेस्टको, तपाईँले चाहिँ एकदमै गाउन रुचाउने जनराको गीत चाहिँ कस्तो खालको हो?
हजुर, पहिलेदेखि नै मैले फर्स्ट अडिसनदेखि नै हाम्रो पप अनि सफ्ट रकहरू गाइरहेको थिएँ होइन, अनि त्यो नै पहिलेदेखि नै मेरो जनर पनि रहेको छ र मलाई चाहिँ पर्सनली चाहिँ पुरानो गीतहरूलाई पनि आफ्नो भर्सनमा गाउन चाहिँ एकदमै मनपर्छ। पहिलेदेखि मैले कभर्सहरू पनि गरिरहेको छु। जनरको हिसाबले चाहिँ पप सफ्ट रक नै गाइरहेको छु, तर पनि मलाई अरू गीतहरू पनि मैले अहिले भर्खरै भर्खरै चाहिँ एकदमै सिक्ने कोसिस, त्यो गीतहरूलाई हुन्छ नि साथीहरूबाट पनि एकदमै धेरै प्रेरणा पाएर त्यस अरू जनरको गीतहरू पनि मैले अटेम्प्ट गरिरहेको छु। तपाईँहरूले देख्न पनि सक्नुहुन्छ त्यो मेरो पर्फर्मेन्समा। अनि त्यही आगामी दिनहरूमा पनि यदि अझै पनि सिक्न चाहन्छु, अझै सिक्छु पनि र अरू जनरको गीतहरूलाई पनि गाउने कोसिस गर्छु।
तपाईँ जस्तो हेर्दा पनि एकदमै ब्युटिफुल हुनुहुन्छ होइन, जस्तो यो अब म्युजिकल करियर त तपाईँको छँदैछ, जस्तो मोडलिङमा अथवा अभिनयमा त्यतातर्फ लम्किने केही चान्सेस?
अब त्यो पहिला त सोच थिएन होइन, अहिले धेरैले मोटिभेट गर्नुभएको छ। यदि मेबी चान्स पाइन्छ भने मेबी why not भन्ने चाहिँ।
किनभने क्षेत्र त समग्रमा फेरि कलाकारिता नै हो नि होइन?
हजुर, एउटै नै हो। हजुर, मलाई लाग्छ त्यस्तै, सिक्ने कोसिस गर्छु अझै कस्तो हुन्छ हेरौँ।
जस्तो सन्ध्याजी, अब यो तपाईँको नेपाल आइडलको भनेपछि समग्र यात्रा चाहिँ तपाईँले विश्लेषण गर्दा करिब 6 महिना जति तपाईँ यो प्लेटफर्ममा रहनुभयो, विभिन्न प्रस्तुतिहरू, नयाँ नयाँ एक्सपिरियन्स, साथीभाइ होइन, नयाँ नयाँ म्युजिक क्षेत्रका व्यक्तित्वहरूसँगको चाहिँ एउटा घुलमिल, समग्रमा कस्तो रह्यो तपाईँको यात्रा?
हजुर, यात्रा भन्नुपर्दा एकदमै लर्निङ होइन, लर्निङ एक्सपिरियन्सेसहरू धेरै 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 गेन गरेँ। त्यही हजुरले भने जस्तै एकदमै राम्रो मान्छेहरू, जजेस नै हाम्रो कति ठुल्ठुलो जजेसहरू, New Bajracharya sir, Indira Joshi ma'am and Kaliprasad Baskota sir, उहाँहरूबाटै नै मैले कति धेरै कुराहरू सिक्न पाएको छु। साथै हाम्रो गुरु हुनुहुन्थ्यो करणराज कार्की सर, उहाँले पनि धेरै कुराहरू सिकाउनु भयो। म आफूले ट्रेन्ड सिङ्गर नभए पनि उहाँले केही महिना ट्रेनिङ पनि दिनुभएको थियो। त्यसमा सानो बेसिक बेसिक नलेज चाहिँ मैले पाएको थिएँ होइन। अनि त्यो कुराहरू पनि सिक्ने आफ्नो ठाउँमा छ। त्यसबाहेक हाम्रो म्युजिसियनहरू एकदमै प्रोफेसनल म्युजिसियन्सहरू हुनुहुन्थ्यो, उहाँहरू पनि सबैजना एकदम प्रोफेसनल अनि हामीलाई टिप्स पनि दिनुहुन्थ्यो। सो I think समग्रमा चाहिँ मैले चाहिँ उहाँहरूबाट चाहिँ एकदमै धेरै सिक्ने मौका चाहिँ पाएको थिएँ। अनि साथै हाम्रो कन्टेस्टेन्टहरू हजुरहरूले देखिहाल्नु भएको छ कस्तो एकदमै राम्रो राम्रो कन्टेस्टेन्टहरू हुनुहुन्छ। टप 10 मात्रै नभएर टप 18देखि नै एकदमै राम्रो कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो र सबैले सजेसन दिनुहुन्थ्यो होइन, टिप्सहरू दिनुहुन्थ्यो, यस्तो गर, रियाज गर्ने तरिकाहरू, बिहान सँगै बसेर रियाज गरिन्थ्यो होइन, त्यो आफ्नो ठाउँमा त्यो कुराहरू पनि, व्यवहारको कुराहरू हुन्छ नि, मोरल लेसन्सहरू पनि, इभन that के। अनि सो यात्रा चाहिँ एकदमै रमाइलो प्लस लर्निङ अनि सबै कुरा नै भयो भन्नुपर्छ।
तपाईँसँग यो एकदमै बढी सिरियस कुरा मात्रै गरेको छु मैले। अब तपाईँ एउटा गायिका हजारौँ हजारबाट छानिएर तपाईँ चाहिँ टप 9सम्म आइपुग्नु भएको नेपाल आइडल एउटा इन्टरनेसनल फ्रेन्चाइज यो एउटा म्युजिक रियालिटी सोमा भनेपछि त अफकोर्स हाम्रो दर्शकको लागि तपाईँले केही प्रस्तुति त दिनै पर्ने हुन्छ। तपाईँले सुरुमा लैजा चरी गाउनुभएको थियो अडिसनमा है, एकदमै राम्रो पर्फर्मेन्स। तपाईँ गिटार बजाएर पछाडि तपाईँले पछाडि फर्काइयो अनि त्यसपछि सरप्राइज तवरले चाहिँ तपाईँलाई चाहिँ गोल्डन टिकट दिइएको थियो होइन? अब त्यो दिन सम्झिँदै फेरि एउटा त्यो गीत तपाईँले थोरै प्रस्तुत गरिदिनु पर्यो।
त्यो अडिसनको बारेमा, त्यो हाम्रो अडिसनको बारेमा पनि म के भन्न चाहन्छु त्योभन्दा अगाडि एकदमै रमाइलो एक्सपिरियन्स भएको थियो, किनकि फर्स्ट टाइम म कुनै कम्पिटिसनमा एन्टर भएको थिएँ, अडिसन दिएको थिएँ र फर्स्टमै अब गाइसकेपछि उहाँले मलाई पछाडि फर्किन लाउँदा चाहिँ म आउट भयो कि भन्ने चाहिँ मेरो दिमागमा चाहिँ त्यो थियो। तर पनि एकदमै राम्रो सरप्राइज उहाँहरू नै स्टेजमै आएर गोल्डन कार्ड दिँदा चाहिँ एकदमै राम्रो एक्सपिरियन्स म अझै पनि सम्झिन्छु। यो गीत चाहिँ हजुर सबैको लागि। कुरा सुन्छु नाराथरी, गाँठो पर्छ छातीभरि, बह पोख्ने ठाउँ छैन, बसेकी छु बाटो हेरी। लैजा चरी मेरो खबर, जहाँ होला उसको सहर, लैजा चरी मेरो खबर, जहाँ होला उसको सहर। Thank you.
Wow, great. तपाईँको अडिसनमा पनि त्यो गीत चाहिँ तपाईँले यति मजाले गिटार बजाएर चाहिँ तपाईँले प्रेजेन्ट गर्नुभएको थियो। फ्यान फलोवर्स धेरै बढ्नु भएको छ। तपाईँ एलिमिनेट भइसकेपछि धेरै फेसबुकमा मेसेजहरू पनि आयो होला, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँहरूको जो डाइहार्ड फ्यान्स हुनुहुन्छ?
हजुर, मेरो फ्यान्सहरू जति पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ म फर्स्ट अफ अल चाहिँ एकदमै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु, किनकि मैले सोचेको पनि थिएन म यहाँ टप 9सम्म आइपुग्छु भनेर, तर हजुरहरूको एकदमै माया सहयोगले गर्दा म यहाँसम्म आइपुगेको छु। मेरो लागि ठुलो अचिभमेन्ट हो र त्यसको लागि धेरै धेरै धन्यवाद। र अब आगामी दिनहरूमा पनि मलाई सपोर्ट गर्दै जानुहोला, म गीत पनि निकाल्छु अनि त्यो गीतहरू पनि सुनिदिनु होला भन्ने चाहिँ आशा गरेकी छु। र तपाईँहरू दुखी नहुनुहोला, म आउट भए पनि होइन, म आफू आफ्नो यो साङ्गीतिक जर्नी चाहिँ अझै पनि जारी राख्नेछु भन्न चाहन्छु। धन्यवाद।
जस्तो यो it's a big platform होइन नेपालको लागि, नेपालको कन्टेक्स्टमा, अनि तपाईँ आफूले त धेरै कुरा यो बारेमा भनिसक्नु भएको छ, अनि तपाईँलाई चाहिँ यो प्लेटफर्म कस्तो लाग्यो? तपाईँको लागि चाहिँ यो प्लेटफर्म के हो नेपाल आइडल?
नेपाल आइडल भनेको सबैलाई थाहा छ होइन, इन्टरनेसनल फ्रेन्चाइज होइन, फर्स्ट टाइम इन नेपाल, त्यो नै एकदमै बिग थिङ फर नेपाल। के मलाई चाहिँ त्यस्तो लाग्छ, म आफू पनि कुनै कम्पिटिसनमा नगएको मान्छे फर्स्ट टाइम यो एउटा कम्पिटिसनमा एन्टर भएँ होइन, यहाँसम्म पुगेँ। र मलाई लाग्छ जो पनि हुनुहुन्छ, जो कोही पनि हुनुहुन्छ, यदि यो प्लेटफर्ममा जान चाहनुहुन्छ भने जानुहोस् कि एकदमै हजुरहरूको लागि एकदमै एक्सपिरियन्स भनेको, यो एक्सपिरियन्स भनेको लाइफ टाइम एक्सपिरियन्स हुनेछ र पछि पनि हजुरहरूको करियरमा यसले एकदमै ठुलो रोल खेल्नेछ भन्ने चाहिँ मलाई लाग्छ। र यो जुन नेपाल आइडल जुन प्लेटफर्म छ, यसले चाहिँ हजुरहरूको जुन प्रतिभा छ त्यसलाई बाहिर निकालेर त्यसलाई दर्शकको माझ ल्याएर तपाईँले चाहिँ हुन्छ नि भित्रैबाट नै तपाईँको ट्यालेन्ट चाहिँ प्रस्फुटन गर्ने काम गर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ यो प्लेटफर्मको बारेमा।
सन्ध्याजी, तपाईँ एकदम मिठो पनि बोल्नु हुँदो रहेछ। जस्तो अब तपाईँलाई फोन सोन पनि आएछ, फोन कल्स तपाईँको फ्यान्स शुभेच्छुकहरूबाट?
हजुर, फोन कल्स पनि आइरहेको छ र धेरै नै आइरहेको छ। म बिहानदेखि बेलुकासम्म नै फोन कल आइरहेको हुन्छ र सरी मैले धेरैको फोन कल उठाउन पनि पाइरहेको छैन। अब के भन्ने, आइरहेकै छ फोन कल्सहरू, मेसेजेस फेसबुकमा, सब फेसबुकमा, मेसेन्जरमा एन्ड इन्स्टाग्राममा। र एकदमै आभारी छु, सबैजना शुभचिन्तकहरू हुनुहुन्छ र don't worry भनेर मेसेज पठाउनुहुन्छ। मैले पनि सबैलाई don't worry भनेर पठाउँछु र I think मेरो लागि एकदमै ठुलो कुरा हो, यो गेन गरेको कुरा हो मैले उहाँहरूको साथ, त्यही भएर thank you भन्न चाहन्छु।
म फेरि अलिकति फ्ल्यासब्याकमा जान चाहन्छु। तपाईँले जस्तो अडिसन दिएर तपाईँ अडिसनमा तारिफ पाएर चाहिँ सेलेक्टेड हुनुभयो, त्यसपछि यात्रा अगाडि बढ्दै गयो अनि यस बिचमा तपाईँले जति समय चाहिँ नेपाल आइडलभित्र तपाईँले बिताउनु भयो, बिर्सनै नसक्ने त्यस्तो कुनै क्षण?
धेरै क्षणहरू छ बिर्सनै नसक्ने होइन। फर्स्ट अफ अल त अब तपाईँहरूले देखिहाल्नुभयो, म दुईचोटि डेन्जर जोनमा परेको मान्छे होइन, अगाडि पनि परिसकेको थिएँ र एकदमै मलाई चाहिँ सबैभन्दा त्यो हाम्रो टप 18 मा परेको बेला टप 12 छान्ने जुन बेला भएको थियो, म ग्रुप बीमा परेको थिएँ र फर्स्टमा अनि मलाई र प्रमिला राई हामी सँगै उभिरहेको थियौँ। प्रमिला राईको नाम लिइसकेको थियो अनि उहाँ चाहिँ सेफ हुनुभयो। सो I thought म चाहिँ आउट भएँ जस्तो कि लागिरहेको थियो मलाई, त्यही पनि त्यस्तो दुःख चाहिँ थिएन होइन, त्यही पनि त्यस्तो खालको मलाई लागिरहेको थियो। तर पनि लास्टमा उहाँहरूले मलाई एकदमै धेरै हुन्छ नि, हुन त उहाँहरूको काम नै त्यही हो, तर मलाई चाहिँ एकदमै रमाइलो पारामा हुन्छ नि, डर आएर भित्रदेखि डर निकालेर त्यो खुसी धेरै नै हुन्छ क्या। जब डराइसकेपछि मान्छे एकैचोटि माथिल्लो आकाशमा पुग्छ नि, त्यसको खुसी अर्कै हुन्छ। सो उहाँहरूले मलाई एकदमै रमाइलो पारामा ठट्टा गरेर अनि कति बेरसम्म झुलाएर चाहिँ ल तपाईँ पनि सन्ध्या जोशी तपाईँ पनि इन भन्नु हुनुभएको छ, त्यो क्षण चाहिँ I don't know किन मेरो दिमागमा चाहिँ घुमिरहन्छ कि त्यो क्षण चाहिँ। अनि because it was unexpected होइन, अनएक्सपेक्टेड चाहिँ एकैचोटि भएपछि चाहिँ एकदमै खुसी लाग्दो रहेछ र त्यो क्षण चाहिँ मलाई एकदमै रमाइलो लाग्यो। साथै साथीहरूसँग मलाई त एकदमै सानो सानो कुराहरू पनि एकदमै रमाइलो लाग्छ, कसैसँग बसेर सानो रियाज गरेको कुराहरू पनि याद आउँछ र त्यही कुराहरू धेरै मेमोरी छ भनेर सकिँदैन, साध्य नै छैन।
साध्य नै छैन।
हजुर।
जस्तो स्पेसली तपाईँको त्यहाँभित्र अब सबै टप 18 भइसकेपछि अझ झन् नजिकिने क्रम सुरु भयो, किनभने सबैजना सँगसँगै हुनुहुन्थ्यो तपाईँहरू होइन। गर्दाखेरि एकदमै तपाईँको नजिकैको साथी, मन पनि मिल्ने, सबै कुरा सेयर हुने त्यस्तो साथी पनि बनाउनु भयो तपाईँले?
हजुर हुनुहुन्थ्यो, एकजना मात्रै होइन, दुई तिनजना सबैजना हुनुहुन्थ्यो एक्चुअली होइन। अनि हाम्रो केन्जल चाहिँ, केन्जल मसँग एकदम मिल्ने होइन, ऊ आउट हुँदा पनि मलाई एकदमै नरमाइलो लागेको थियो। अनि अरू पनि एकदम धेरै हुनुहुन्थ्यो सबैजना, उल्सन श्रेष्ठ अनि बुद्ध लामा, उहाँहरू मेरो बुद्ध लामा मलाई जहिले सन्ध्या दिदी जहिले के एकदमै धेरै क्लोज होइन, अनि सबैजना त्यस्तै हुनुहुन्थ्यो। प्रताप दास होइन, निशान, सबैजना, म कसको नाम लिउँ?
जस्तो बुद्ध चाहिँ त्यहाँ भएको मध्येमा सबैभन्दा सानो उमेरको हुनुहुन्छ होला होइन, तपाईँले बुद्ध भाइ भन्नुहुन्थ्यो?
हजुर, सबैभन्दा सानो अनि चञ्चले, एकदमै एकदमै त्यो बच्चा टाइपको छ कि, मतलब बच्चा भन्नाले आफ्नो ठाउँमा मच्योर छ त मान्छे चाहिँ, तर अलि हुन्छ नि ठट्टा गर्ने खालको मान्छे छ क्या, त्यही भएर उसलाई चाहिँ सबैले लगभग सबैले भाइ नै भन्छ।
जस्तो अब रिमेनिङ कन्टेस्टेन्ट जो अब बाँकी 8 जना मध्ये एकजनाले नेपाल आइडलको यो टाइटल जित्नुहुनेछ, सँगसँगै केयुबी गाडी जित्नुहुनेछ अनि कति धेरै पैसा पनि जित्नुहुन्छ होइन। अनि अब तपाईँको नजरमा त सबै बराबर हुनुहुन्छ अफकोर्स एउटा साथीको हिसाबले पनि, तर अब डिजर्भिङ क्यान्डिडेटको कुरा यदि हामीले गर्ने हो भने तपाईँलाई के लाग्छ, 3 जनाको नाम लिइदिनु पऱ्यो भने बहुत अप्ठ्यारो क्वेसन होला पक्कै पनि तपाईँको लागि, तर पनि तपाईँले छातीमाथि हात राखेर साँच्चै सबै हिसाबले अब सम्भावनाको हिसाबले ट्यालेन्टको हिसाबले हेर्दाखेरि को लाग्छ तपाईँलाई?
त्यो त म एकदमै गाह्रो भयो यो क्वेसनको आन्सर गर्न चाहिँ। तिनजना भनेपछि चाहिँ I don't think I can answer this, तर हो सायद
मैले केन्जललाई 3 जनाको भन्दा उहाँले 4 जनाको भन्नुभएको थियो, तपाईँलाई पनि बरु म 4 जनासम्मको नाम लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु यदि तपाईँ अप्ठ्यारो मान्नुहुन्न भने।
हस्, म हुन्छ, मेरो मुखमा जतिजनाको नाम आयो म त्यही लिन्छु। हस्, प्रताप दास एकदम डिजर्भिङ, निशान भट्टराई एकदम डिजर्भिङ, सागर आले एकदम डिजर्भिङ, उसन श्रेष्ठ एकदम डिजर्भिङ, अनि बुद्ध लामा एकदम डिजर्भिङ, सुजाता पाण्डे एकदम डिजर्भिङ, प्रमिला राई एकदम डिजर्भिङ, सुरज थापा एकदम डिजर्भिङ। मैले 8 जनाको नाम लिएँ, सरी।
तर अब दर्शकले भए यसरी पनि बुझिदिनुहुन्छ कि तपाईँले त्यो ऱ्याङ्किङ वाइज 1 2 गर्नुभयो।
त्यस्तो ऱ्याङ्किङ चाहिँ होइन, फेरि मेरो मुखमा जसको नाम फर्स्टमा आयो मैले त्यही नै लिएको, ऱ्याङ्किङ चाहिँ होइन। फेरि त्यो गर्दाखेरि सुरज थापा दाई एकदमै डिजर्भिङ मान्छे म लास्टमा कसरी राख्न सक्छु उहाँलाई? होइन, त्यस्तो ऱ्याङ्किङ चाहिँ होइन, जो सबैजना डिजर्भिङ हुनुहुन्छ, म नाम लिन चाहन्न तिनजनाको।
हुन्छ, यो छुट हामीले तपाईँलाई दिएका छौँ। जस्तो सन्ध्याजी, अब तपाईँ धनगढीको मान्छे होइन, सुदूरपश्चिमको भाकाहरू पनि टपक्कै टिपेर ल्याएर तपाईँले कति मजाले एउटा चाहिँ यो अहिले त अब इन्टरनेसनल्ली जान्छ नि त सबै चिजहरू होइन, इन्टरनेटको थ्रुबाट तपाईँले त्यो भाकालाई पनि टिपेर ल्याउनु भएको छ। नेपाल आइडलमा पनि तपाईँले प्रेजेन्ट गर्नुभयो। हाम्रो कृपया दर्शकको लागि मलाई त एकदमै मन परेको थियो त्यो तपाईँको प्रस्तुति, अलिकति जाओस् न।
ए हस्, हुन्छ। यो चाहिँ हाम्रो धेरै थाहा पनि छ कि छैन होइन, हाम्रो सुदूरपश्चिमको चाहिँ कल्चरल सङ देउडा। मैले एकदमै देउडा भन्ने चाहिँ मैले पनि आफूले सिकेकै हो, किनकि म पनि धनगढीमा बसेको जन्मिएको, देउडा भनेको चाहिँ पहाडी भाका। मेरो पुर्ख्यौली घर चाहिँ डोटी भएको हुँदा चाहिँ मेरो मम्मी बाबाले अनि हजुरआमाहरूले चाहिँ त्यो सिकाउनु भएको मलाई होइन। अनि त्यो सानो लाइन हजुरको लागि प्रस्तुत गर्छु र अनि आशा छ मन पराउनु हुनेछ। यो चाहिँ गीत मैले अस्ति पनि पर्फर्म गरेको थिएँ, झ्याम्म झ्याम्म भन्ने थोरै। डोटी राम्रो डढेलधुरा छाम राम्रो साफ्या झ्याम्म झ्याम्म, मलाई पनि उडाइ लैजा हिउँ चुलीका डाफ्या झ्याम्म झ्याम्म, कहिले मन महाकाली कहिले मन भेरी झ्याम्म झ्याम्म, आउँदा जाँदा भेट गरौँला नबिर्से है फेरि झ्याम्म झ्याम्म, आहै नबिर्से है फेरि झ्याम्म झ्याम्म।
Thank you so much. तपाईँले यो सिक्नु भएको तपाईँले?
हजुर, यो पनि सिकेको हो। मेरो एक्ज्याक्ट टोन चाहिँ आउँदैन होइन त्यहाँको, म बनाउने कोसिस गरिरहेको छु, तर सिकेकै नै हो मैले। मलाई यसको लागि हेल्प गर्नुहुने म के नाम पनि लिन चाहन्छु यहाँ, हाम्रो नन्दकृष्ण जोशी, उहाँले चाहिँ यो देउडा चाहिँ उहाँकै नै आफ्नै कम्पोजिसन हो होइन। उहाँले एकदम धेरै हेल्प गर्नुभयो अनि उहाँलाई पनि एकदमै धेरै धन्यवाद नन्दकृष्ण जोशी। अनि उहाँको छोरी हुनुहुन्छ श्रृङ्खला जोशी, उहाँहरूले मलाई लिरिक्ससम्म पठाएर गीत पनि पठाएर एकदमै धेरै हेल्प गर्नुभएको थियो यो गीतको लागि चाहिँ। अनि त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको सुदूरपश्चिमतिरको यो देउडा भाका नै होला जस्तो बौजुका कम्पनी माला भन्ने गीत छ नि, मैले नन्दकृष्ण दाईसँग इन्टरभ्यू गर्दाखेरि यो गीत गाउनुभएको थियो, मेरो पनि एकदमै दिमागमा अनि दिलमा बस्यो क्या त्यो गीत।
एकदमै राम्रो। उहाँ त हाम्रो देउडाको राजा नै भन्छु म चाहिँ होइन। एकदमै हेल्पफुल पनि हुन्छ, एकदमै डाउन टु अर्थ मान्छे होइन। मलाई छोरी भन्नुहुन्छ, अस्ति सिकाउनु भयो मलाई यति बेर बसेर यसको मिनिङ के हो, यो शब्दको मिनिङ के हो भनेर सम्म उहाँले बुझाउनु भएको थियो मलाई। एकदमै धन्यवाद, हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु।
तपाईँले एउटा प्रेजेन्टेसन त अब यसरी दिनुभयो, भावी दिनहरूमा जस्तो मौलिक हाम्रो यो गीत सङ्गीत छ नि, अब देउडा नै भनौँ न इक्जाम्पल होइन, यसलाई तपाईँले अलिकति अलिकति चेन्ज गरेर अथवा यसलाई अलिकति आधुनिकतामा ढालेर त्यस्तो केही प्रेजेन्टेसन आउला तपाईँको?
यो चाहिँ मेरो एक्चुअली पहिल्यैदेखि प्लान पनि हो। I wanted to do that होइन पहिल्यैदेखि। Let's see के हुन्छ, मलाई चाहिँ गर्न चाहिँ मन छ एकदमै पहिल्यैदेखि नै।
अब सन्ध्याजी, तपाईँको फ्यामिलीको बारेमा कुरा गरौँ। तपाईँ अब ओरिजिनली धनगढीबाट हुनुहुन्छ, तर अहिले फ्यामिली तपाईँ कोटेश्वरमा बस्नुहुन्छ। को को हुनुहुन्छ फ्यामिलीमा?
सो मेरो बाबा मम्मी अनि दुईजना मेरो भाइहरू, सानो भाइ। हजुर,
सुखी परिवार हुनुहुँदो रहेछ। भन्नाले जस्तो अब परिवारको तर्फबाट सपोर्ट धेरै छ भन्ने कुरा त तपाईँले भनिसक्नु भएको छ। हामीले कुरा गर्दा गर्दै तपाईँले टप 3 छानिदिनुहोस् भनेको थिएँ, मैले टप 8 नै छानिदिनु भयो, त्यसमा केही छैन। अब टप 8मा भएको साथीहरूलाई तपाईँको केही पर्टिकुलर स्पेसल मेसेज, किनभने उहाँहरूले पनि हेर्दै हुनुहुन्छ होला, के छ उहाँहरूलाई?
मेरो साथीहरू, सो मलाई त के भन्नु अब, हजुरहरूलाई सबै थाहा नै छ होइन। यति सबै समयसँगै बितायौँ, memories we had together होइन, मोमेन्ट्स we spend together मेरो लागि प्राइसलेस छ, प्रेसियस छ। म सधैँ सँगालेर राख्नेछु र मलाई थाहा छ तपाईँहरूले पनि मलाई मिस गर्नुहुन्छ र मैले पनि एकदमै धेरै मिस गरिरहेको छु। हिजो पनि गरिरहेको थिएँ, आज पनि गरिरहेको छु, आगामी दिनहरूमा पनि गर्नेछु। र जो कोही पनि त्यहाँ हुनुहुन्छ सबैले राम्रो गर्नुहोला, राम्रो प्रस्तुति दिनुहोला, मलाई थाहा छ दिनुहुन्छ भनेर। अनि best of luck for your further endeavour. अनि मलाई चाहिँ एकदमै धेरै याद आइरहेको छ भन्न चाहन्छु।
अब हामी करिब अन्त्यतिर पनि आइसकेका छौँ। सन्ध्याजी, जाने बेलामा पनि म तपाईँलाई दुःख दिन्छु एउटा गीत सुनाइदिनको लागि हार्दिक अनुरोध गर्दछु, किनभने तपाईँको त्यो गला नै त्यो मिठो छ होइन, मिठास तपाईँको भोइसमा छ। त्यसपछि तपाईँले मन पराएको अथवा तपाईँले प्रस्तुत गर्न चाहेको कुनै गीत यदि छ भने कृपया।
म चाहिँ अहिले एउटा एकदमै मलाई मनपर्ने गीत म त ठुलो हुँदै होइन भन्ने गीत गाउन चाहन्छु। यो चाहिँ हाम्रो न्यु बज्राचार्य सरकै कम्पोजिसन हो अनि एनी चोइङ डोलमालजीले गाउनुभएको। स्टार्ट गर्छु। म त ठुलो हुँदै होइन, तिमी पनि होइन, म त ठुलो हुँदै होइन, तिमी पनि होइन, देशभन्दा ठुलो अरू केही पनि छैन, केही पनि छैन, म त ठुलो हुँदै होइन, म त ठुलो हुँदै होइन। Thank you.
होइन, तपाईँको यो जस्तो भोइसमा लट्ठ हुने मानिसहरू त धेरै छन्, अफकोर्स धेरै मान्छेहरू तपाईँको भोइस मन पराउँछन्, लट्ठ हुन्छन्, तर तपाईँको यो सुन्दरतामा, तपाईँको प्रस्तुतिमा, तपाईँको आनीबानीमा पनि लट्ठ हुने मानिसहरू कति छन् अथवा एकजना दुईजना पर्टिकुलर स्पेसल कोही हुनुहुन्छ? यो त अप्ठ्यारो चिज हो वास्तवमा।
अब त्यस्तो अब I don't know, लट्ठ भन्ने कुरा कस्तो भन्न खोज्नु भयो होइन, मैले खासै हजुरले I don't know, म हजुरले भनेको कुरा नै बुझिनँ कि होइन।
तपाईँ अहिले रिलेसनसिपमा हुनुहुन्छ कि हुनुहुन्न?
म छुइनँ।
सिङ्गल
हजुर।
हुन्छ। अब यो विषयलाई धेरै नकोट्याउँ।
यो I don't know, यो कुरा भन्नुपर्ने कि नभन्ने मलाई थाहा छैन होइन, यो अनियर हुन्छ। मैले के बोले बोले नै थाहा भएन कि मलाई। अनि I don't know, त्यो कुरामा चाहिँ अहिले मेरो फोकस अर्कै कुरामा छ र म त्यो कुरालाई चाहिँ अघि ल्याउन चाहन्छु। अहिले चाहिँ मेरो करियरलाई चाहिँ त्यसमा चाहिँ फोकस गर्न चाहन्छु अहिले चाहिँ म।
सन्ध्याजी, तपाईँ साँच्चै स्टडी कतिमा गर्दै हुनुहुन्छ अहिले?
हजुर, म अहिले bachelors in public health BPH पढिरहेको छु, फोर्थ इयर मेरो चाहिँ लास्ट इयर, अनि महाराजगञ्ज मेडिकल क्याम्पस IOM पढ्छु।
तपाईँको यो पढाइ पनि राम्रो होस्, यो करियर पनि तपाईँको एकदमै राम्रो होस्, यही कामना गरौँ। जस्तो अब जाँदा जाँदै चाहिँ अन्तिम क्वेसन नै भन्छु म तपाईँलाई, नेपाल आइडल एउटा इन्टरनेसनल फ्रेन्चाइज, तपाईँले पनि भनिसक्नु भएको छ यसको बारेमा, मैले पनि भनिसकेको छु, सबैलाई थाहा छ होइन। यति हुँदाहुँदै पनि जस्तो अब यो टप 10 अथवा टप 18मा आइसकेपछि चाहिँ जो एलिमिनेसन हुने जो सिस्टम छ यसमा चाहिँ टोटल्ली दर्शकको भोटलाई मात्रै गरियो, किनभने जजेसले पनि धेरै कुराहरू थाहा पाउनुहुन्छ नि, अनि यो मिक्सडअप गरिदिएको भए कस्तो हुन्थ्यो जस्तो लाग्छ, किनभने भोटिङ चाहिँ कहिलेकाहीँ कसैको कम आउने, कसैको त्यो क्याम्पेनिङले पनि माहौल सृजना कसरी गरिया हुन्छ त्यसमा पनि भर पर्छ नि होइन। अनि त्यसले गर्दा चाहिँ कता कता तपाईँलाई अलिकति त्यसमा केही असन्तुष्टि छैन?
हजुर, असन्तुष्टि चाहिँ म राख्दिनँ, किनकि यो नेपाल आइडलको फर्मेट नै यही हो होइन। पहिलेदेखि फ्रिमेन्टल मिडिया जुन यसको अर्गनाइजर, पहिलेदेखि फर्मेट क्रिएट गर्ने मान्छे होइन, उहाँबाट चाहिँ फ्रिमेन्टल मिडियाबाट जे खालको फर्मेट आयो त्यही नै हुने हो होइन। आखिरमा हाम्रो चाहिँ यहाँ भन्नुपर्ने चाहिँ मलाई केही छ जस्तो लाग्दैन होइन, किनकि टप 18 सबै डिजर्भिङ नै हुनुहुन्थ्यो। टप 18मा एकचोटि हामीले 3जना जजेसहरूले 6जनालाई छान्नु पनि भएको थियो होइन, 6जनालाई जजेसहरूले छानेर 6जनालाई चाहिँ भोटिङको पनि त्यहाँ प्रयोजन थियो। र मलाई लाग्छ यो उहाँको फर्मेट हो र यसमा मैले केही कमेन्ट गर्नुपर्ने छैन। मलाई चाहिँ असन्तुष्टि पनि छैन होइन, ठिकै नै लागेको छ। आम सेटिस्फाइड because format नै यही छ, प्रोग्राम नै यही हो भनेपछि किन हामीले त्यसको बारेमा कमेन्ट गरिरहनु पर्यो। हामी एज अ कन्टेस्टेन्ट चाहिँ म चाहिँ सेटिस्फाइड नै छु।
सन्ध्याजी, thank you so much. अब तपाईँको गीत चाँडै नै बजारमा सार्वजनिक होस्। पहिलो हिट गीत तपाईँले दिएपछि मेरो अनलाइन टिभीलाई सम्झिनु होला कृपया, म पनि तपाईँलाई सम्झिनेछु। र तपाईँले हामीलाई सबैभन्दा प्रायोरिटीमा राखेर पहिलोपटक टाइम दिनुभयो। Thank you very much, we are proud of you. एकदमै खुसी लागेको छ सन्ध्याजी, thank you so much.
त्यहाँ हजुरहरूलाई पनि एकदमै धेरै धेरै thank you. अनि मेरो online TV as well as सबै क्रुहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यहाँ बोलाउनु भयो, आफ्नो केही शब्दहरू राख्न दिनुभयो, धन्यवाद। अहिले चाहिँ
जस्तो तपाईँ यो अब आइडलबाट बाहिरिसकेपछि फ्यामिलीसँग कुरा त गरिसक्नुभयो, किनभने यो फ्राइडेको डिसिजन थियो होइन, हिजो स्याटरडे आज सन्डे। फ्यामिलीबाट चाहिँ कस्तो तपाईँलाई सजेसनहरू अथवा के भन्नुभयो फ्यामिली मेम्बर्सबाट?
फ्यामिली फर्स्टमा त अलिकति उहाँहरू पनि डिसपोइन्टेड हुनुहुन्थ्यो होला है, त्यो त अलिअलि भइहाल्छ। तर पनि एकदमै सपोर्टिभ, मेरो फ्यामिली चाहिँ एकदमै पहिल्यैदेखि नै सपोर्टिभ छ र अहिले पनि एकदमै सपोर्टिभ हुनुहुन्थ्यो। मेरो मम्मीले पनि मलाई फोन गरेर केही छैन छोरी होइन, this is not the end होइन, अझै पनि धेरै लामो यात्रा तय गर्ने छ भनेर उहाँले एकदमै धेरै सपोर्ट गर्नुभयो। एकदमै जहिले सन्ध्या दिदी जहिले के एकदमै धेरै क्लोज होइन। डोटी राम्रो डढेलधुरा छाम राम्रो साफ्या झम्म झम्म, मलाई पनि उडाइ लैजा हिउँ चुलीका डाफ्या झम्म झम्म। म त ठुलो हुँदै होइन, तिमी पनि होइन, म त ठुलो हुँदै होइन, तिमी पनि होइन, देशभन्दा ठुलो अरू केही पनि।
कम्तीमा टप 5सम्म अथवा टप 3सम्म चाहिँ पुग्नुहुन्छ भन्ने तपाईँको फ्यान्स, तपाईँको शुभेच्छुकको अपेक्षा, त्यसपछि एउटा आम दर्शकको हुन्छ नि तपाईँको प्रस्तुतिहरू हेर्दाखेरि त्यो खालको अपेक्षा थियो, तर अनपेक्षित रूपमा तपाईँ बहिर्गमनमा पर्नुभयो। हामी त एकदमै दुखी छौँ। तपाईँ कस्तो महसुस गरिराख्नु भएको छ यो बेलामा?
अभियसली थोरै दुःख पनि लाग्छ होइन, यति वर्ष यति महिनासँगै बसेको, त्यहाँ स्टेजमा पर्फर्म गरिरहेको अर्कै माहौल थियो, दुःख त लागि नै हाल्छ। तैपनि मलाई खुसी यो कुराको छ कि अब मैले यति धेरै कुराहरू सिकेर गइरहेको छु त्यहाँबाट, त्यसको खुसी पनि अर्कै नै छ कि, त्यही भएर दुःख पनि खुसी पनि सबै छ। छैन यो अनियर हुन्छ।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीको मेरो सोमा तपाईँलाई स्वागत छ। आज मैले एकजना स्पेसल गेस्ट यहाँहरूको लागि निम्त्याएको छु र उहाँ हुनुहुन्छ नेपाल आइडलकी टप 9 कन्टेस्टेन्ट सन्ध्या जोशी र उहाँ एकजना एकदमै राम्रो सिङ्गर पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई मेरो कार्यक्रममा स्वागत गरौँ र उहाँसँगको यो भलाकुसारी सुरु गरौँ। सन्ध्याजी, धेरै धेरै स्वागत छ तपाईँलाई।
Thank you so much. नमस्ते।
सुरुमा चाहिँ तपाईँको यो अनपेक्षित बहिर्गमनले हामी एकदमै दुखी छौँ, किनकि तपाईँ
कुरा सुन्छु नाराथरी, गाँठो पर्छ छातीभरि, बह पोख्ने ठाउँ छैन, बसेकी छु बाटो हेरी। तपाईँहरू दुखी नहुनुहोला, म आउट भए पनि होइन, म आफू आफ्नो यो साङ्गीतिक जर्नी चाहिँ अझै पनि जारी राख्नेछु भन्न चाहन्छु। किन्जल मसँग एकदम मिल्ने होइन, ऊ आउट हुँदा पनि मलाई एकदमै नरमाइलो लागेको थियो। अनि अरू पनि एकदम धेरै हुनुहुन्थ्यो सबैजना, उल्सन श्रेष्ठ अनि बुद्ध लामा, उहाँहरू मेरो बुद्ध लामा मलाई।